नमस्कार, फ्याफुल्ला र गुड आफ्टरनुन। र आज हामी यो जुन चाहिँ Tamang Losar, state level Tamang Losar celebration कमिटीको आज यो तत्त्वावधानमा चाहिँ एउटा यहाँ हामी मिटिङ, कोर कमिटी मिटिङ आज भइरहेको छ। र आज यहाँ मिटिङ, यो मिटिङ गरेको मतलबमा चाहिँ आज हामी जति पनि यो स्ट्राटेजी आज हामीले कसरी गर्नुपर्ने, के प्रकारले गर्नुपर्ने, त्यो आज हामी मिटिङमा छलफल भयो। र यसमा चाहिँ अब आजको हाम्रो चिफ प्याट्रोन हुनुहुन्छ हाम्रो अनरेबल एमएलए साहब आदित्य गोले साहब हुनुहुन्छ, यहाँको अब यो क्षेत्रकै नै उहाँ एमएलए साहब हुनुहुन्छ। र त्यस्तै प्रकारले म प्रेसिडेन्ट, स्टेट सिक्किम तामाङ लोसार स्टेट सेलिब्रेसन कमिटीको म एउटा प्रेसिडेन्ट भएँ। र त्यस्तो प्रकारले हाम्रो यहाँ हुनुहुन्छ चिफ कोअर्डिनेटर कमिटीकै हुनुहुन्छ। र त्यस्तो प्रकारले एडभाइजरहरू यहाँ हुनुहुन्छ। र जति पनि यहाँ हुनुहुन्छ डिस्ट्रिक्टको जति पनि डिस्ट्रिक्ट प्रेसिडेन्टहरू हुनुहुन्छ, हाम्रो जति डिस्ट्रिक्ट प्रेसिडेन्टहरू हुनुहुन्छ है। र सबैजना आज हामी यो जौटार जुन चाहिँ हामी यो ग्राउन्डमा चाहिँ आज हाम्रो एकदमै फाइनल मिटिङ भइरहेको छ। र यसमा आज उपस्थित हुनुभएको छ हाम्रो यहाँकै एमएलए साहब हुनुहुन्छ आदित्य गोले साहब। र उहाँको जुन चाहिँ लिडरसिपमा, उहाँको जुन चाहिँ प्रेसिडेन्ट साहब, प्रेसिडेन्टमा चाहिँ यो मिटिङ आज हामीले सम्पन्न गर्यो। र अब हाम्रो यो जुन चाहिँ स्टेट लेभल सोनाम लोसार कमिटी 27 तारिक, 27 जनवरीको डेट फिक्स भएको छ। र यो अब सेलिब्रेसन कमिटीमा चाहिँ यहाँका मुख्य अतिथि हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहब हुनुहुन्छ। र उहाँले हामीलाई, उहाँ एज अ चिफ गेस्ट यहाँ उहाँले हामीलाई कन्सेन्ट दिइसक्नु भएको छ। र त्यो दिनको प्रोग्रामको चिफ गेस्ट चाहिँ उहाँ आउनु हुँदैछ। र अब अरू के यसमा अब हामी पालि चाहिँ अब भव्य रूपले नै हामी यो सेलिब्रेसन हामी गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो नेपालबाट पनि विख्यात र प्रसिद्ध गायक गायिकाहरू पनि आउनुहुँदैछ, जस्तो प्रकारले राजु लामाहरू भयो र मनाङ सोताङहरू पनि आउनुहुँदैछ। र यसपालि चाहिँ एकदमै ठुलो प्रकारले हामी मनाउँदैछौँ यो प्रोग्राम। र जति पनि अब हाम्रो तामाङ जति पनि समुदाय जति पनि परिवार भेग भेगमा बस्नुभएको छ है, उहाँहरूलाई पनि एकदम यो प्रोग्राममा उहाँ पनि त्यो दिन 27 तारिक दिन चाहिँ यहाँ आइदिनुहोस् भनेर हामी कोर कमिटीकोबाट उहाँलाई पनि हामीले नम्र निवेदन गर्न चाहन्छौँ र यति नै भन्न चाहन्छु। Thank you.
हाम्रो सब कमिटिजहरूको कुरा गर्नुभयो है, हामीले कमिटिजहरू सबै सबै क्षेत्रमा हामीले बनाएको छौँ। जस्तो हामीले मेन ट्रान्सपोर्टेसन कमिटी भयो, स्टेजको कमिटी भयो, इन्भिटेसन कमिटी भयो, कल्चर कमिटी भयो, भलिन्टियर कमिटी भयो, स्यानिटेसन कमिटी भयो, यो सबैको हामीले बनाएको छौँ है। अनि हाम्रो सोनाम लोसार क्यालेन्डर नै हेऱ्यो भने त 29 तारिक है, यो 30 तारिक, 30 तारिक हाम्रो पर्दैछ। तर अब 30 तारिक चाहिँ सबैले आफ्नो आफ्नो घर घरमा नै है सोनाम लोसार मनाउने अब आफ्नो रीतिरिवाजसँग उहाँहरूले मनाउँछ। त्यसले गर्दाखेरि स्टेट लेभल सेलिब्रेसन चाहिँ यसपालि हामीले सोरेङ डिस्ट्रिक्टको सोरेङ च्याखुङ क्षेत्रमा जौटार ग्राउन्ड, जुन चाहिँ आज हामी यहाँ सबैजना भेला भइरहेको छौँ, यहाँ मनाउने हाम्रो सल्लाह भयो। अनि यही सल्लाह अनुसार हाम्रो जुन चाहिँ अस्ति मेन कमिटीले सल्लाह गरेको अनुसारले चाहिँ हामी प्रत्येक वर्ष भिन्दै भिन्दै डिस्ट्रिक्ट लाने सेलिब्रेसनलाई है। त्यो कारणले चाहिँ सबै डिस्ट्रिक्टको जति पनि हाम्रो तामाङ सन्तानहरू हुनुहुन्छ, उहाँले पनि सोनाम लोसार स्टेट लेभल कसरी मनाउँदो रहेछ, कसरी मनाउनु पर्ने रहेछ र युवा भाइ बहिनीहरूले पनि सिकोस् भनेर चाहिँ हामी सिक्किमैभरि डिस्ट्रिक्ट वाइज सेलिब्रेसन गर्ने भनेर चाहिँ हामीले निर्णय लिएको छौँ।
Sir, any special invitation छ? जुन चाहिँ इन्भिटेसन कमिटी हुनुहुन्छ, इन्भिटेसन कस कसलाई तपाईँले गर्नुभएको छ भनेर?
अघि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तो हाम्रो त्यो दिनको मुख्य अतिथि है हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पीएस गोले साहब नै आउनु हुँदैछ। त्यो छोडेर हाम्रो जति पनि क्याबिनेटहरू भयो, हाम्रो जति पनि लेजिस्लेटर्सहरू भयो, हाम्रो जति पनि भूतपूर्व एमएलए साहबहरू छ, उहाँलाई पनि हामी इन्भिटेसन दिँदैछौँ। र हामीले डिस्ट्रिक्ट डिस्ट्रिक्ट कमिटीलाई जिम्मा दिएर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा जति पनि अध्यक्ष, उपाध्यक्ष, जति पनि जिल्ला मेम्बर, पञ्चायत मेम्बर, अरू जति पनि हाम्रो तामाङ सन्तानहरू हुनुहुन्छ, सबै सबैलाई थुम्का थुम्कामा गएर हामीले इन्भाइट चाहिँ दिनुहोस् भनेर हामीले उहाँहरूलाई जिम्मेवारी दिएको छु। त्यो छोडेर हामीले एकदमै नेपालबाट भयो र अरू सिक्किम छोडेर अरू अरू जग्गाबाट पनि हाम्रो जति पनि तामाङ सन्तानहरू छ, उहाँलाई पनि हामीले इन्भाइट गर्दैछौँ। र कल्चरको पनि है, हाम्रो जुन चाहिँ अफिसियल प्रोग्राम छ, अफिसियल प्रोग्राम हाम्रो 9:30देखि लिएर लगभग 2 बजीसम्म हामी अन्त गर्नु हामी कोसिस गर्दैछौँ। र 2 बजीदेखि उता चाहिँ हाम्रो कल्चरल प्रोग्राम है, त्यसको लागि हाम्रो कल्चरल कमिटीको हाम्रो मनोज लामाज्यू यहाँ हुनुहुन्छ। कल्चरमा को को आउँदैछ भनेर उहाँले आज दिन तपाईँलाई भनिदिनुहुन्छ।
र मुख्यमन्त्रीलाई बोलाउने कार्यक्रम गर्नुहुँदैछ हजुरहरूले है, तयारी के कस्तो चलिरहेको छ, कहाँसम्म पुग्नुभयो र के कस्तो हजुरहरूले यसको लागि सेड्युल राख्नु भएको छ?
तयारी हाम्रो लगभग अब तयारी हामीले सुरु गरेको 15-10 दिन भइसक्यो। हाम्रो यो अगाडि पनि हाम्रो धेरैवटा मिटिङ डिस्ट्रिक्ट डिस्ट्रिक्ट लेभलमा, कन्स्टिट्युएन्सी लेभलमा र स्टेट लेभलमा पनि हाम्रो मिटिङ भइसकेको थियो र आज चाहिँ हाम्रो फाइनल कोअर्डिनेसन मिटिङ हाम्रो जौटा स्टेडियममै भइरहेको छ। अनि आफ्नो आफ्नो कमिटीले आफ्नो आफ्नो जिम्मेवारी निभाइरहेको छ है। इन्भिटेसन कमिटीले इन्भाइट गर्ने काम गरिरहेको छ। अरू जति पनि यहाँ स्टेसन सोरेङमै स्टेसन भएर काम गर्नुपर्ने छ उहाँले पनि गरिरहेको छ। कल्चरले पनि आजको दिनमा अब बुझ्दाखेरि सबै डान्स कम्पिटिसनहरूको लागि उहाँले ट्रेनिङहरू पनि सबै गरिसकेको रहेछ। अनि ट्रान्सपोर्टेसनले पनि कति गाडी है अब लाग्ने, कहाँबाट ल्याउनु पर्ने त्यसको पनि सबै म्यानेज चलाउने भनेर जुन चाहिँ हामीले कमिटी बनाएको छौँ उहाँले पनि सबै के भन्छ रेडी नै गरिरहेको रहेछ र लगभग सबै कमिटीहरूले एकदमै काम राम्रो गरिरहेको छ। र पण्डालको पनि तपाईँले हेर्नुहुँदैछ, स्टेज र पण्डालको पनि तपाईँले अहिले फुटेज देखाइदिनुहोस्, काम सुरु भइरहेको छ। त्यसले गर्दाखेरि लगभग हाम्रो अब यो रिमेनिङ 6 डेजमा हाम्रो 100% नै काम है, हाम्रो 27 तारिकको सेलिब्रेसन हो, तर हामीले 26 तारिक नै काम चाहिँ सबै सक्ने भनेर हामी सबै नै जमर्को कसिरहेको छौँ।
क्राउड कति एक्सपेक्ट गर्नुभएको छ?
क्राउडको कुरा गर्नु पर्दाखेरि अब कति त्यो दिन आइपुग्छ त्यो त आजको नै हामीले भन्नु सक्दैनौँ होला, तर भए पनि हामीले क्यापेसिटी अनुसार हामीले 10-15 हजारको चाहिँ एस्टिमेट हामीले बनाएको छौँ र त्योभन्दा फेरि ज्यादा पनि हुनसक्छ है, किनभने आफ्नो चाड हो, आफ्नो चाडमा म पनि जान्छु भनेर पार्टिसिपेट पनि गर्ने हुन्छ। त्यसले गर्दाखेरि को को आउँदैछ कति आउँदैछ त्यो आजको दिनमा भन्नु सक्दैन, त्यो अब फाइनल डेमा तपाईँले पनि अनुमान लाउनुहोस्।
सर, यो जग्गा अलिकति सानो पनि देखिन्छ है, रोड पनि सानो छ, त्यो दिन धेरै गाडीहरू हुन्छ जस्तो लाग्छ। पार्किङको के कस्तो व्यवस्था मिलाउनु?
तपाईँले आज खालि यो जौटा स्टेडियम मात्रै देख्नु हुँदैछ, तर हाम्रो सोरेङमा दुईवटा ग्राउन्ड छ है, यो मेन भेन्यूको ग्राउन्ड यो हो, तर हामीले पार्किङको व्यवस्था सबै हामीले तल्लो सोरेङ सिनियर सेकेन्डरी स्कुल ग्राउन्डमा हामीले मिलाएको छौँ र बिएड कलेजमा पनि हामी रिक्वेस्ट गर्छौँ, तल फिसरिज जाने रोडमा पनि हामी त्यहाँ रिक्वेस्ट गर्छौँ प्रशासनलाई, र हामीले तल पक्की गाउँ मलबासे झर्ने रोडमा पनि है त्यो ठुलो रोड भएकोले गर्दाखेरि त्यहाँ पनि प्रशासनलाई हामी रिक्वेस्ट गर्छौँ। र प्रशासनबाट हाम्रो जिल्लापाल धीरज सुवेदी सर, हाम्रो एसडिएम साहब सन्नी खरेल सर र हाम्रो superintendent of police Nakul Pradhan sir, उहाँसँग पनि हाम्रो कुरा भइसकेको छ र उहाँले पनि फुल फ्लेजेडली है हामीलाई केही असिस्टेन्ट पऱ्यो भने उहाँले सघाउने भनेर उहाँले पनि हामीलाई असुरेन्स दिइसक्नु भएको छ।
सर, त्यत्रो टाढो राखेर चाहिँ ट्रान्सपोर्टेसनको तपाईँहरूले जस्तो पब्लिक आउँछ त्यत्रो ग्राउन्ड तल बजारमा राखेर गाडी उकालो आउनु प्रब्लम हुन्छ, ट्रान्सपोर्टेसनको कस्तो प्रकारले तपाईँहरूले?
ट्रान्सपोर्टेसनमा हामी जति पनि स्मल स्मल भेहिकल्सहरू हुन्छ त्यसलाई हामीले कमिटीको ब्यानर लगाएर उहाँलाई जति पनि अब ट्रान्सपोर्टेसनमा एकदम हाम्रो सिनियर है अब सिटिजन्सहरू आउँदाखेरि चाहिँ साह्रो पर्छ होला, किनभने जो जो युवा अवस्थामा छ उहाँहरू त धेरै टाढो पनि होइन, 5 मिनट उकालो त हिँड्नु सकिहाल्छ होला, तर सिनियर सिटिजन्सको लागि हामी कमिटीले सल्लाह गरेको छौँ कि व्यागनआर हुन्छ कि सानो गाडी हुन्छ, हामीले 5-6वटा खटाएर चाहिँ उहाँहरूलाई तल जुन चाहिँ थाना छ थानादेखि चाहिँ अलिकति माथि हिँड्नुपर्छ होला, उहाँहरूको लागि त्यो प्रबन्ध चाहिँ हामी मिलाइदिने, त्यो हामी आज कमिटीले तय गरेको छ।
सर, प्रेस एन्ड मिडियाको गाडीहरू छिर्नु पाउँछ पाउँदैन सर?
प्रेस एन्ड मिडियाको एकदमै पाउँछ, तर तपाईँहरूलाई ड्रप अफ गरेर चाहिँ फेरि तपाईँहरूको गाडी चाहिँ फेरि तल पार्किङमा नै लानुपर्छ।
सर, यसरी स्टेट लेभल जुन प्रकारले यो मनाइरहेको छ, यसको मोटिभ के रहेको छ यसबारे बताइदिनुहोस्।
सधैँको भन्दा सोनाम ल्होसार यसपालि कस्तो प्रकारले, मतलब के युनिक हुनेछ सर?
सधैँको भन्दाखेरि अब लास्ट इयर हाम्रो मल्लीमा जुन चाहिँ सोनाम ल्होसार हामीले है सेम कमिटीले हामीले मनाएको थियौँ र मल्लीको टिम पनि त्यति बेला हामीसँग जोडेको थियौँ। हाम्रो जति पनि रीतिरिवाज छ, हाम्रो ट्रेडिसन्सहरू छ, हाम्रो ल्याङ्ग्वेजहरू छ, हाम्रो भाषाहरू छ, त्यसलाई प्रिजर्भेसन गर्ने, हाम्रो युवा भाइ बहिनीहरूलाई है आएर उहाँहरू पनि उहाँलाई ज्यादा भन्दा ज्यादा इन्गेज गर्ने र यङ जेनेरेसनहरूले पनि पछिको दिनमा गएर कसरी सोनाम ल्होसार मनाउँदो रहेछ त्यसको पनि जानकारी उहाँहरूले पाउने भनेर त्यो अनुसारले हामीले गरेको छौँ। र कल्चरल कम्पिटिसनहरू पनि हामीले धेरै राखेको छौँ, हामीले सिङ्गिङ कम्पिटिसनहरू पनि हामीले राखेको छौँ र हामीले एकदमै एक्जिबिसन डान्सहरू, हामीले स्टलहरू पनि हामीले धेरै है खोल्ने भनेर हाम्रो कमिटीले निर्णय गरेको छौँ। त्यसले गर्दा सबै कुरामा है हामीले एउटा अलराउन्ड हाम्रो ल्होसार कसरी मनाउनु पर्ने, हामीले छोसेम पनि बनाउने है, हामीले सबै हाम्रो ट्रेडिसनमा पर्ने जति पनि वेशभूषादेखि लिएर खानपिन छ त्यसलाई सोकेस गर्ने त्यो स्टाइलको हामीले त्यो अनुसारले हामीले प्रोग्राम मनाइरहेको छौँ।
सर, हिजो सिएम साहबले पनि यहाँ भिजिट गर्नुभयो है, या तपाईँहरूको यो जहाँ प्रोग्राम हुँदैछ, सरले के कस्तो भन्नुभयो र यो देखेर तपाईँहरूको प्रिपरेसन देखेर के भन्नुभयो, रेस्पोन्स कस्तो?
सिएम साहब पनि हिजो आउनु भएर यहाँ ग्राउन्डको भ्रमण गर्नुभयो अनि सिएम साहबकोबाट पनि कतिवटा नयाँ है डाइरेक्सनहरू आउनु भएको छ। अब सिएम साहब पनि यही समुदायमा परेकोले गर्दाखेरि उहाँ पनि आफै नै लागि परेर अनि उहाँको तर्फबाट पनि धेरैवटा गेस्टहरू है उहाँले पनि इन्भाइट गर्नु हुँदैछ। जस्तो बाहिरको गेस्टहरू हुन्छ, दार्जिलिङ, कालिम्पोङको, नेपालको र अरू अन्य स्टेटहरूको पनि गेस्टहरू उहाँले बोलाउनु हुँदैछ। र कतिवटा चेन्जेस स्टेजमा गर्नुपर्ने, कतिवटा भिआइपिसको लागि बनाउनु पर्ने, कतिवटा पब्लिकको लागि बनाउनु पर्ने, कतिवटा कल्चर गर्नुपर्ने, उहाँकोबाट पनि कति सुझाव अनि डाइरेक्सन हामी कमिटीलाई आएको छ। त्यही अनुसारले त्यही डाइरेक्सन आएकोले गर्दाखेरि पनि हामी झट्टै नै मिटिङ बसेर यो डाइरेक्सनहरूलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्ने, कसरी यसलाई अब अगाडि लगेर जानुपर्ने, त्यसको लागि हामी आज यहाँ मिटिङ बसेको हौँ।
यसरी एउटा जाति फेस्टिभललाई यति ठुलो पर्वमा मनाइरहनु भएको छ है, सन्देश के दिन चाहनुहुन्छ?
म आज हाम्रो सम्पूर्ण स्टेट लेभल तामाङ लोसार सेलिब्रेसन कमिटीको तर्फबाट म एज अ पेट्रन है अनि हाम्रो प्रेसिडेन्ट साहब हाम्रो निमा सर हुनुहुन्छ र सम्पूर्ण मेम्बर्सकोबाट म सम्पूर्ण सिक्किममा हाम्रो जति पनि है तामाङ दाजुभाइ दिदीबहिनी, हाम्रो आखे माम है सबैलाई है म एकै मुष्टमा तपाईँहरूलाई यो आउने 27 तारिकको निमन्त्रणा पनि दिन चाहन्छु। र तामाङ सन्तान छोडेर है हाम्रो सिक्किममा जति पनि जात धर्म हुनुहुन्छ सबैबाट पनि तपाईँहरूको पार्टिसिपेसन है त्यसको लागि म तपाईँहरूलाई एकदमै बिन्ती चढाउँदै म आज एउटा भर्बल निम्तो पनि म तपाईँहरूलाई चढाउन चाहन्छु। र सोरेङ डिस्ट्रिक्टकै मा भएकोले गर्दाखेरि र सोरेङ डिस्ट्रिक्टकै एउटा एमएलए भएकोले गर्दाखेरि पनि म सोरेङ डिस्ट्रिक्टबाट जति पनि है हाम्रो तामाङ दाजुभाइहरू त जोड्नु हुन्छै हुन्छ, तर त्यो छोडेर हाम्रो जति पनि अरू समुदायमा पढ्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई पनि यो दिनको लागि तपाईँलाई एकदमै हामी ओपन इन्भिटेसन हामी एज अ कमिटी तपाईँलाई चढाउन चाहन्छु। तपाईँहरू त्यो दिन आएर हाम्रो यो जुन चाहिँ फेस्टिभल हुँदैछ, पर्व हुँदैछ, त्यसमा तपाईँहरू पनि है साथ जोडिदिने र हाम्रो जति पनि रङ्गरङ्ग कार्यक्रमहरू छ है त्यसमा तपाईँहरू एकदमै पार्टिसिपेट गरिदिने र हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको सम्भाषण त्यसमा रहनेछ र त्यो सम्भाषण तपाईँले पनि सुनिदिने भनेर यो अपिल पनि म गर्न चाहन्छु सबैजनालाई।
अन्तमा सर एउटा स्टेट प्रेसिडेन्टलाई म क्वेसन राख्नु चाहेँ। यो त एउटा जुन पर्व मनाइँदैछ यो त एउटा फेस्टिभल रूपमा मनाइँदैछ, तर स्टेट प्रेसिडेन्टलाई म के क्वेसन राख्न चाहेँ भने चाहिँ तपाईँहरूको जुन भाषाको लागि के कसो उन्नति हुँदैछ त्यो पनि तपाईँले बताइदिनुहोस्।
अब भाषाको लागि त अब हाम्रो जति पनि स्कुलमा अब टिचरहरू हाम्रो लागिरहेको छ र गभर्मेन्टले पनि यो भाषाको विषयमा चाहिँ एकदमै सिरियसै हुनुहुन्छ। जति पनि अहिले स्कुलहरू जति पनि अब प्राइमेरी स्कुलमा त होइन, secondary, senior secondary school, even कलेजसम्म पनि टिचरहरू लेक्चरहरू हाम्रो एकदम भर्ती एपोइन्टमेन्ट भइरहेको छ। र यो भाषालाई चाहिँ कसरी चाहिँ भाषा, किनभने भाषै मेट्यो भने चाहिँ हाम्रो समुदाय नै मेटिन्छ भन्ने एउटा छ होइन, भनाइ छ। र भाषा चाहिँ जति सक्दो हामीले यसलाई बचाउने कोसिस गर्नु, यसलाई प्रिजर्भ गर्नु हामीले कोसिस गर्नु। र त्यस्तोमा चाहिँ हाम्रो अहिले वर्तमान सामान्य मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहबले चाहिँ यसमा लागिरहनु भएको छ। र धेरै यो मात्रै नभएर स्कुल मात्रै पनि नभएर गुम्बाहरू पनि हामी ठाउँ ठाउँमा भेगमा गुम्बाहरू पनि बनाइरहेको छ। त्यहाँ पनि हाम्रो सेडाहरू खोलिरहेको छ। त्यहाँ सेडामा पनि यो तामाङको जुन चाहिँ प्रकार अब रिलिजियस छ त्यसलाई कसरी बढाउनु पर्ने, हाम्रो कतिजना अब किनभने केटाकेटी हाम्रो लामाहरू एकदम सकिँदै जाँदैछ र लामाहरू सकिँदा जाँदाखेरि चाहिँ हामीले अब यसलाई कसरी कि लामा जान त हाम्रो भोलि बुद्धिज्म नै खत्तम हुन्छ, तामाङको अस्तित्व नै खत्तम हुन्छ। त्यसको लागि पनि उहाँले सेडाहरू ठाउँ ठाउँमा स्कुल अहिले एकदमै गुम्बाहरू बनिरहेको छ र त्यसमा सेडाहरू पनि सँगसँगै भइरहेको छ र स्टुडेन्टहरू पनि त्यत्तिकै भर्ती भइरहेको छ। र त्यसमा पनि कति टिचरहरू पनि स्टेट गभर्मेन्टले नै एपोइन्टमेन्ट गरेर टिचरको पनि स्यालेरी त्यहीँबाट मिटअप गरिरहेको छ र इभन सेडाको पनि एक्सपेन्डिचर जति पनि हुँदैछ त्यो पनि गभर्मेन्टकोबाट एकदमै यो के भन्छ देखभाल भइरहेको छ। र यसरी हाम्रो जुन चाहिँ भाषा छ, भाषालाई पनि यस्तो प्रकारले है कसरी हुन्छ हामीले र यसलाई हामीले जोगाउनुपर्छ, यसलाई प्रिजर्भ गर्नुपर्छ भन्ने उहाँ लागिरहनु भएको छ। Thank you.